गरिरहेको छ प्रमुख अतिथिज्यूले गमलामा पानी हालेर, जुन भालु चिन्डेको बोट हो। गाउँपालिकाले आयोजना गरिरहेको छ भने यो महोत्सवलाई सम्पन्न गर्नको लागि हामीलाई विभिन्न सङ्घ संस्थाहरूले
सबैले महत्त्व दिएर मित्र राष्ट्रबाट, असमबाट, हाम्रो सिक्किमबाट, पश्चिम बङ्गालका धेरै ठाउँबाट यहाँहरू आउनुभयो। म यहाँहरूलाई सर्वप्रथम जो हाम्रो छिमेकी मित्र राष्ट्र भारतबाट आउनुभएका पर्यटक साथीहरू, अभियन्ता साथीहरू सबैलाई म पुनः स्वागत व्यक्त गर्न चाहन्छु र हार्दिक सम्मान अर्पण गर्न चाहन्छु कोशी प्रदेश सरकारको तर्फबाट, हाम्रो मन्त्रालयको तर्फबाट र सम्पूर्ण आमन्त्रितहरूलाई पनि म स्वागत सम्मान अर्पण गर्न चाहन्छु। विशेष गरी रेड पान्डालाई संरक्षण गर्ने, सम्वर्धन गर्ने उद्देश्यले विश्वमै सबभन्दा लोपोन्मुख एउटा वन्यजन्तु जुन रेड पान्डा संसारमै 10,000को सङ्ख्यामा संसारमा छ, त्यसको करिब 5%, लगभग 500को सङ्ख्यामा नेपालमा छ। र त्यसलाई संरक्षण गर्नको लागि एउटा पालिकाले जुन एउटा साहस देखाउनुभयो, वास्तवमा नेपाल सरकारले गरिरहेको अवस्था त छँदैछ, प्रदेश सरकारले पनि यसमा सहयोग गरिरहेको छ। अझै पालिकाले नै आफूलाई यो प्रमुख कार्यक्रम बनाएर यहाँले तेस्रो वर्ष सम्पन्न गरिसक्नु भएको छ। यो आफैमा पनि एउटा महत्त्वपूर्ण कार्यक्रमको रूपमा रहेको छ, किनभने आज हरेक, चाहे त्यो वन्यजन्तु होस्, चाहे वनस्पति किन नहोस्, यो पृथ्वी सबैको लागि हो। यो
भएर काम गरिरहनु भएको छ, कला क्षेत्रमा भन्नुहुन्छ, टुरिज्म क्षेत्रमा भन्नुहुन्छ है। त्यस्तो उहाँलाई चाहिँ स्पेसल thanks भन्न चाहन्छु। उहाँको सपोर्टले पनि हामीले धेरै नेपाल र सिक्किमको बिचको एउटा ब्रिज मेन्टेन गर्न सकिरहेको छौँ। सो त्यति भन्दै म मेरो दुई शब्द यहीँ राख्न चाहन्छु। Thank you so much for this invitation. अनि I'm hopeful यहाँबाट म धेरै चिजहरू सिकेर इम्प्लिमेन्ट गर्न सक्छु भनेर। Thank you.
इसलिए नेपाल टूरिज्म का भी मैं आंतरिक श्रद्धा व्यक्त करता हूँ। नीरोज जी है, नीरोज जी मेरे को कांटेक्ट किया, मेरा दोस्त राज बोसू का